रविको झोलेहरू भन्नु म त सिधै भन्छु म। किन भन्दाखेरि उसले हाम्रो दसौँ हजारौँ को पैसा चाहिँ सबै लगेर चाहिँ त्यही विभिन्न सहकारीमा लगेर राखेको छ, उनीहरूले खाएको छन्। मलाई कुनै डर छैन कसैको कोही आओस्, मलाई त्यससँग डर छैन, कुनै व्यक्तिले मलाई डर। तर के भन्दाखेरि पनि हामीले जनताको लागि हामी बुझ्नु पर्यो नि त, जो आए पनि जनताको लागि बुझ्नु पर्यो, हामी गरिबको लागि बुझ्नु पर्यो, गरिबको लागि चाहिँ उनीहरूले चाहिँ व्यवस्थापन गरिदिनु पर्यो नि त। आज जनताहरू यसरी मरिरहेका छन् होइन। मेरो बुवा पनि क्यान्सरले बित्नु भएको थियो होइन। यो वैशाख 29 गते मेरो, जेठ 29 गते मेरो बुवा बित्नुभयो। के भन्दाखेरि हामीलाई त्यही पैसा हामी सहकारीमा राखेर आज हामीले त्यो पैसा नपाउँदाखेरि चाहिँ आफ्नो पीडा चाहिँ कहाँ पोख्ने त? एउटा अभिभावक भनेको त राज्य हो नि, सरकार हो नि त। त्यसले चाहिँ आज बुझेको सुनेको छैन। त्यसैले गर्दाखेरि यो व्यवस्था ठिक पनि छ, बेठिक पनि। कसरी भयो भन्दाखेरि पनि यहाँ नेतृत्व गर्ने व्यक्ति चाहिँ ठिक छैन, कुनै पनि ठिक छैन।